नमस्ते सम्पूर्णमा, म अधिवक्ता हिरा श्रेष्ठ आज पनि हजुरहरू समक्ष छोटो कानुनी जानकारी लिई उपस्थित भएको छु। आज चाहिँ जानकारी दिने क्रममा चाहिँ मुद्दा भनेको के हो र मुद्दाका के कति प्रकारमा विभाजन गरिएका छन् र त्यस अन्तर्गत चाहिँ देवानी प्रकृतिको मुद्दा भनेको के हो र यसमा के कस्ता विषयहरू पर्छन् भन्ने विषयलाई लिएर छोटो जानकारी दिन गइरहेको छु। सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ मुद्दा भनेको चाहिँ दुई पक्षबीचको विवाद नै मुद्दा हो। कतिपय विवादहरू समाजमा नै समन्वय गरेर मेलमिलाप गरेर टुङ्गाइन्छ भने कतिपय मुद्दाहरू चाहिँ अदालत समक्ष आइपुग्छन्, जसलाई हामी मुद्दा भनेर हेर्ने गर्दछौँ। हाम्रो कानुनी रूपमा हेर्ने हो भन्दाखेरि चाहिँ मुद्दा भनेको चाहिँ चार प्रकारमा विभाजन गरिएको छ, जस अन्तर्गत देवानी प्रकृतिको मुद्दा पनि एक हो र अर्को भनेको फौजदारी, सरकारवादी र दुनियाँवादी गरेर चार प्रकार रहेको छ। जस अन्तर्गत देवानी प्रकृतिको मुद्दा भनेको चाहिँ कसैको पद, प्रतिष्ठा, सम्पत्ति र पारिवारिक सम्बन्धको विषयलाई लिएर हेरिने मुद्दाहरू पर्दछन्। उदाहरणको लागि भन्नुपर्दाखेरि अंश, मानाचामल, नाता कायम, लेनदेन, क्षतिपूर्ति, दुष्कृति र सम्बन्ध विच्छेद जस्ता मुद्दाहरू चाहिँ यस अन्तर्गत पर्दछन्। सो कुरा चाहिँ हामीले फिरादद्वारा जिल्ला अदालतबाट सुरु गर्न सक्छौँ। हस् त, नमस्ते।